जबसम्म सडकमा हिँड्ने सर्वसाधारण नै अपराधी र लुटेराको सजिलो निशाना बन्छन्, तब काठमाडौँको रात न बिहान सुरक्षित छैन। मर्निङ वाकमा निस्किएका वृद्धदेखि काम सकेर फर्कदै गरेका मजदुरसम्म एकै गिरोहको आतंकले राजधानीलाई त्रसित बनाइरहेको थियो। दिउँसो कार र ट्याक्सी चढेर रेकी, राति मोटरसाइकलमा खुकुरी बोकेर लुटपाट, यही शैलीमा 27 पटकसम्म अपराध दोहोर्याइएको थियो। तर प्रहरीको 9 घण्टे सघन अपरेसनमा गोली चलाएरै जेएनजी आन्दोलनमा हिरासतबाट फरार भएका मुख्य नायके सहित 10 जना लुटेरालाई नियन्त्रणमा लिएको छ। प्रहरीले काठमाडौँको विभिन्न ठाउँमा लुटपाट मचाएका 10 जना लुटेराहरूलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 महिनादेखि गरगहना तथा नगद लुटपाट तथा कुटपिट गर्दै आएका लुटेराहरूलाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। परिसर प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशालाबाट खटिएको संयुक्त टोलीले बुधबार राति मूलपानीमा गोली हानेर समातिएका 10 लुटेराहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा काभ्रेको भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, सिन्धुली मरिण गाउँपालिका 5 का 24 वर्षीय आयन माझी, मरिण 7 का 32 वर्षीय सबिन माझी, खोटाङ ज्वेलर्समा काम गर्ने मोरङ पथरीका 23 वर्षीय मनिष रसाइली, काभ्रेको चौरी देउरालीका 1 का 29 वर्षीय पेमा तामाङ, चौरी देउराली 1 20 वर्षीय सलोन तामाङ, काभ्रेको भुम्लु 1 का 18 वर्षीय राजीव भण्डारी, रामेछापको दोरम्भा 8 का 32 वर्षीय विशाल तामाङ, खोटाङ घर भएका सुनचाँदी कालीगढ 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकको लिसङ्खु पाखर 3 का 29 वर्षीय फुर्बा तामाङ छन्। 23 वर्ष विनय तामाङ लुटपाट डाका चोरीको मुख्य योजनाकार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले जानकारी दिए। जेएनजी आन्दोलनमा प्रहरी हिरासतबाट फरार भएका कैदीले समूह बनाएर उपत्यकामा लुटपाटको आतंक नै मचाएको पाइएको छ। अनुसन्धान गर्दा यसका मुख्य नायकी नै जेएनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएको खुलेको हो। डाका चोरी मुद्दामा पक्राउ परी प्रहरी वृत्त महाराजगञ्ज हिरासतमा थिए काभ्रे भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ। उनै तामाङ जेएनजी आन्दोलनको मौकामा हिरासतबाट फरार मात्रै भएनन्, समूह नै खडा गरी उपत्यकामा लुटपाटको आतंक नै सिर्जना गरे। 10 जनाको समूह खडा गरी उनले उपत्यकाका विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध लुटपाट गरेको परिसरका एसएसपी रमेश थापाले बताए। जेएनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएका विनय नै यसका मुख्य योजनाकार हुन्। उनैले समूह खडा गरेर लुटपाट गरेको देखिन्छ, उनले भनेका छन्। उनकै योजनामा रातको समयमा यो समूहले सुनका गरगहना, नगद, मोबाइल लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। रातिको समयमा सडकमा हिँडडुल गरेका व्यक्तिहरू निरन्तर लुटिने गरेको भन्दै प्रहरीमा उजुरी आउने गरेको थियो। त्यसपछि अनुसन्धानमा खटिएको प्रहरीले सीसी क्यामेरा फुटेज निहाल्दा एउटा मोटरसाइकलमा 3 जना सवार हुँदै लुट्ने गरेको पत्ता लगायो। त्यसपछि 9 घण्टा अपरेसन चलाएर 10 लुटेरालाई पक्राउ गरेको छ। एसएसपी थापा भन्छन्, बुधबार साँझ 6 बजेबाट अपरेसन सुरु गरी बिहिबार बिहान 3 बजेसम्म 10 जनालाई पक्राउ गर्न सफल भएका हौं। एसएसपी थापाका अनुसार मूलपानी क्रिकेट मैदान नजिकै प्रहरीले चेकिङ पोस्ट थापेको थियो। प्रहरीले रोक्न अनुरोध गर्दा पनि विनयले भने रोक्दै नरोकी प्रहरीलाई पेल्दै अघि बढेको दावी एसएसपी थापाको छ। सो क्रममा प्रहरीलाई नै धक्कामुक्की गरेपछि जवाफी कारवाही गर्दा विनयको खुट्टामा गोली लागेको एसएसपी थापाको भनाइ छ। उनलाई अहिले राष्ट्रिय ट्रमा सेन्टरमा राखेर उपचार गराइएको छ। यसका मुख्य नायकी विनय हुन्। उनकै योजनामा स्वयम्भू, बौद्ध लगायतका उपत्यकाका विभिन्न ठाउँमा 27 पटकसम्म लुटपाट भएको पाइएको प्रहरीले बताएको छ। अहिलेसम्म 4 जनाको जाहेरी भने प्रहरीमा आएको छ। साग बेचेर फर्केका महिलादेखि काम परेर राति हिँडडुल गरेका व्यक्तिको कानको सुन, मुन्द्रा, सिक्री, औँठी, नगद, मोबाइल लगायत लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। एउटा मोटरसाइकलमा 3 जना सवार हुने र लुटपाट गरेर मोटरसाइकलमै चढी फरार हुने शैली देखिएको छ। त्यसका लागि उनीहरूले साथमा खुकुरी समेत बोक्ने गरेको पाइएको छ। प्रहरीले खुकुरी पनि बरामद गरेको छ। यो समूहबाट प्रहरीले एउटा कार र एउटा ट्याक्सी समेत बरामद गरेको छ। दिउँसो उनीहरूले यही कार र ट्याक्सी चढेर रेकी गर्ने र राति लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। ट्याक्सीका आफ्ना ग्राहकलाई समेत रेकी गरेर मौका मिलेमा रातिको समयमा लुट्ने यो समूहको प्रवृत्ति देखिएको प्रहरीले बताएको छ। लुटपाटमा प्रयोग भएका 6 थान पल्सर मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। समातिएका 10 जना नै पटक्कै अभियुक्त भएको देखिएको छ।